प्रस्तुत छ 2078 साल कार्तिक महिनाको 20 गते शनिबारको दैनिक राशिफल। ओम नीलाञ्जन समाभासम रविपुत्रम यमाग्रजम छाया मार्तण्ड सम्भूतम तम नमामि शनैश्चरम। जय श्री हरि, जय श्री राधे। सर्वप्रथम तिहारको सम्पूर्णमा हार्दिक मंगलमय शुभकामना। आज विशेष भाइटिकाको सम्पूर्णमा हार्दिक मंगलमय शुभकामना। सबैमा चाहिँ भगवानको भगवतीको कृपा रहोस्, माता लक्ष्मीको कृपा रहोस्, यही कामना हामी गर्दछौँ। र प्रस्तुति हेर्दै गर्दा मन परे हजुरहरूले भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर हामीलाई साथ दिन सक्नुहुनेछ। पहिलोपल्ट हाम्रो च्यानलमा हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा चाहिँ थिच्न नभुल्नुहोला। भिडियोलाई लाइक र भिडियोमा कमेन्ट गरेर हामीलाई साथ दिन सक्नुहुनेछ। विक्रम सम्वत 2078 साल कार्तिक महिनाको 20 गते शनिबारको राशिफल रहेको छ यो। तदनुसार ईसाबीय सन् 2021 नोभेम्बर महिनाको 6 तारिक राक्षस नाम संवत्सर श्री सूर्य दक्षिणायन शरद ऋतु। चन्द्रमान अनुसार कार्तिक कृष्ण पक्ष कौलागा द्वितीय तिथि आज रात्रिको 11:01 सम्म, त्यस पछाडि तृतीया। अनुराधा नक्षत्र आज मध्यरात्रिपछि भोलि बिहानको 3:46 सम्म, त्यस पछाडि ज्येष्ठा। सौभाग्य योग आज बिहानको 6:50 सम्म, त्यस पछाडि शोभना योग। बालवकरण आज मध्याह्नको 12:12 सम्म, त्यस पछाडि कौलव। वृश्चिक राशिमा चन्द्रमा, श्री सूर्य तुला राशिमा, बृहस्पति मकर राशिमा। आनन्दादि योगमा अमृत योग, चन्द्रमाको दिशा उत्तर, चन्द्रमाको रङ रातो, बारसुल पूर्व दिशामा, योगिनीको दिशा उत्तर। आज जन्मने बालबालिकाहरूको राशि वृश्चिक हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 6:19 सूर्यास्त बेलुकाको 5:15 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष भाइटिका रहेको छ, यमद्वितीया, किजा पूजा रहेको छ, चन्द्रोदय। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु बिहानको 9:04 देखि बिहानको 10:26 सम्म काल पूर्व दिशामा। यमघण्टा अपराह्नको 1:10 देखि अपराह्नको 2:32 सम्म। कालबेला बिहानको 6:20 देखि बिहानको 7:42 सम्म। यो समयमा प्राय कुनै पनि नयाँ कार्यको थालनी राम्रो मानिँदैन। दोषान्तिका लागि थोरै जल अथवा दाल खान सक्नुहुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। शुभ बेला बिहानको 7:42 देखि बिहानको 9:04 सम्म। अभिजित मुहुर्त पूर्वाह्नको 11:26 देखि मध्याह्नको 12:10 सम्म रहेको छ। यो समयमा कुनै पनि कार्य गर्नु प्राय शुभ हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने उत्तर र पश्चिम दिशा शुभ हुनेछ। आज वृश्चिक राशिमा चन्द्रमा, साथमा केतु पनि रहने देखिन्छ। चन्द्रमादेखि द्वितीय भावमा धनु राशिमा शुक्र, चन्द्रमादेखि तृतीय भावमा मकर राशिमा शनि र बृहस्पति, चन्द्रमादेखि सातौं भावमा वृषभ राशिमा राहु, चन्द्रमादेखि बाह्रौं भावमा तुला राशिमा सूर्य, मंगल र बुध। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन्, आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि,
आजको दिन आजको समय मेष राशि हुने जनहरूका लागि, महानुभावहरूका लागि कस्तो रहला त भन्दा आज धन धर्म र भाग्यमा केही कमी हुन सक्ने सम्भावना देखिएको छ। चेली माइती बीचका केही समस्याहरू हल हुन सक्छ। तपाईहरू बीचमा खुसीको वातावरण सृजना हुन सक्ने सम्भावना देखिएको छ। आज तपाईहरूले अलिकति टाढाका कोही पनि आफन्त आदिको ज्यादा याद गर्न सक्ने सम्भावना पनि देखिएको छ। उसो त आज तपाईहरूको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा रहिरहेको अवस्था पनि हो। विशेष आज तपाईहरूले गर्नु नपर्ने काममा बढी समय दिन सक्ने सम्भावना पनि देखिएको छ। आज कतै अप्रिय समाचारहरू सुनिन्छ कि भन्ने खालको समय पनि हो, जसले गर्दा मन खिन्न हुन सक्ने सम्भावना देखिएको छ। तपाईको व्यक्तिगत दृष्टिकोण उल्टो हुन सक्ने सम्भावना पनि देखिएको छ। बिस्तार बिस्तार गरेर तपाईहरूको चञ्चले मनलाई कन्ट्रोल गर्न सक्नुहुनेछ। तपाईहरू प्रवास क्षेत्रमा हुनुहुन्छ भने पनि आजको दिनमा केही हदसम्म राम्रो हुन सक्छ। दैनिक कामकाज आदिमा ध्यान केन्द्रित हुन सक्छ भन्ने समय देखिएको छ। केही संयमी रहनुहोला। आज सानातिना काम र घरेलु समस्यामा तपाईहरूले ज्यादा खट्नुपर्ने अवस्था पनि आउन सक्छ। खासै भन्नुपर्दा गृहिणी वर्ग आदिले आजको दिनमा अलि घर परिवारका सदस्यहरूलाई खुसी दिनुपर्ने समय देखिएको छ भने तपाईहरूले चाहिँ प्रेमी प्रेमिका हुनुहुन्छ भने एक अर्का बीचका समस्याहरूलाई हल गर्न सक्ने समय हो। तर कम्ती बोल्नुपर्छ, अरूको चाहनालाई बुझ्नुपर्छ, अरूको कुरा सुनेर मात्र उत्तर दिनुपर्छ भन्ने खालको समय भने तपाईहरूका लागि देखिएको छ। अप्ठ्यारा परिस्थितिहरू आए तापनि बिस्तार बिस्तार गरेर समस्याको हल तपाईहरूले गर्न सक्नुहुनेछ र विशेष आज पढाइ लेखाइ आदिमा ध्यान केन्द्रित गरिरहने छात्र छात्रा आदि तपाईहरू हुनुहुन्छ। कतै प्रवास क्षेत्रमा रहेर अध्ययन गर्दै हुनुहुन्छ भने तपाईहरूका लागि केही हदसम्म राम्रो मान्न सकिन्छ। आजको दिनमा तपाईहरूले सेतो रङको ज्यादा प्रयोग गर्नुभए अझ राम्रो हुन्छ, शुभ हुन्छ। अनि उत्तर दिशातिरबाट कार्यको थालनी गर्नुभयो भने तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको समय पनि देखिएको छ। त्यसैले ज्यादा नआत्तिनुहोला। आज तपाईहरूले अलिकति सरसफाई आदिमा पनि ध्यान दिन सक्ने सम्भावना देखिएको छ। कतै भूमि वाहन आदिको तपाईहरूले प्रयोग गर्दै गर्दाखेरि भूमिबाट त सामान्य लाभ हुन सक्छ, तर वाहन आदिबाट भने आफूलाई हानि हुन सक्ने सम्भावना देखिएको छ। कतै टाढाको यात्रामा निस्कँदै हुनुहुन्छ, आफैले ड्राइभिङ गर्दै हुनुहुन्छ भने अलि बढी ज्यादा सचेत रहनुपर्छ। तपाईहरूले चाहिँ आजको दिनमा अलि छिटो अरूको विश्वास गरिहाल्नु राम्रो हुँदैन। कसैले धोका दिन सक्ने सम्भावना पनि देख्न चाहिँ देखिएको छ भने आज तपाईहरू कृषि क्षेत्रमा हुनुहुन्छ भने अलि बढी ज्यादा सक्रिय रहनेले राम्रो लाभ लिन सक्ने समय हो। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर। सहयोगी राशि सिंह, इष्टदेवता शंकर भगवान, कार्यसिद्धि मन्त्र ओम शंकराय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 50% रहनेछ।
टरस वृष राशि,
आजको दिन आजको समय वृष राशि हुने जनहरूका लागि, महानुभावहरूका लागि कस्तो रहला त भन्दा आज सकारात्मक सोचको उदय हुन सक्ने दिन तपाईहरूका लागि देखिएको छ। आँट, हिम्मत र पराक्रम बढ्न सक्ने दिन पनि देखिएको हो। दाम्पत्य सम्बन्धमा केही सुमधुरताको प्राप्ति हुन सक्ने सम्भावना देखिएको छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा सातौं भावमा रहिरहेको अवस्था पनि हो। सप्तम स्थाने धनस्त्री लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आज घर परिवारका सदस्य र साथीहरूसँग भएका मत भिन्नता आदिको अन्त्य हुन सक्ने सम्भावना देखिएको छ र उनीहरू आफ्ना लागि सकारात्मक देखिनेछन्। आज सन्तति आदिबाट पनि तपाईहरूलाई राम्रो हुन सक्छ। बालबच्चा आदि तपाईहरूबाट सुखी बन्न सक्ने सम्भावना देखिएको छ। घर परिवारमा एक प्रकारको घुलमिलको वातावरण हुन सक्ने सम्भावना देखिएको छ। यदि सँगै हुनुहुन्छ, नजिक हुनुहुन्छ भने, होइन प्रवास क्षेत्रमा हुनुहुन्छ, टाढा हुनुहुन्छ भने पनि आज तपाईहरूले केही न केही वार्तालाप आदि गर्न सक्ने सम्भावना पनि देखिएको छ। रमणीय र सुखद यात्राको सम्भावना पनि नकार्न सकिँदैन। जीवनसाथी वा आमाको सरसल्लाह अनुसार गरेका कुनै पनि काम धन्दा आदिले आफूलाई सफल बनाउन सक्ने सम्भावना देखिएको छ। आज आय आर्जन बन्द व्यापार आदिको स्थिति तपाईहरूका लागि राम्रै रहन सक्छ। खासै आत्तिनु पर्ने, डराउनु पर्ने भन्ने समय तपाईहरूका लागि होइन। आज घरिघरि मनमा बेचैनीपनाले डेरा जमाउन सक्ने समय पनि देखिएको छ। उसो त आज विपरीत लिङ्गीय पात्रबाट महिला हुनुहुन्छ भने, पुरुष हुनुहुन्छ भने महिलाका तर्फबाट तपाईहरूलाई केही न केही साथ र सहयोग मिल्न सक्ने सम्भावना देखिएको छ। अझ तपाईहरूले साङ्गठनिक टिम निर्माण गरेर कुनै पनि काम कार्यमा अगाडि बढ्नुहुन्छ भने लाभ लिन सक्नुहुन्छ। सामूहिक रूपमा कुनै पनि गरेका कामले तपाईहरूलाई सफल बनाउँछ भन्ने समय पनि देखिएको छ। आज तपाईहरूले एक अर्का बीचको विचारलाई मिलाउनुपर्छ भन्ने समय तपाईहरू चाहिँ अलिकति केही न केही घर परिवारका सदस्यहरूसँग घुलमिल हुँदै हुनुहुन्छ भने तपाईहरूका लागि यस्तो देखिएको छ। घरिघरि आफूले बाणीमा कन्ट्रोल गर्नुपर्ने समय पनि देखिएको छ। उसो त आज भौतिक सम्पत्ति अथवा सवारी साधन आदिको प्रयोग गर्दा थोरै ख्याल पुर्याउनु भए तपाईहरूलाई राम्रो हुनेछ। आज रस रङ्गको चाहना पुरा हुन सक्छ। सुन्तले रङको ज्यादा प्रयोग गर्नु भए तपाईहरूलाई राम्रो हुँदै जान्छ, शुभ फल मिल्छ भन्ने खालको समय पनि देखिएको चाहिँ छ। आज हल्का तपाईहरूले चाहिँ कुनै पनि काम कार्यमा अगाडि बढ्दै गर्दाखेरि चाहिँ सहज तरिकाले अगाडि बढ्नुहोला। आज मन फुकाएर कोही व्यक्तिहरूलाई चाहिँ आफूले केही कुराहरू राख्न सक्ने सम्भावना देखिएको छ। तपाईहरू चाहिँ कृषि क्षेत्रमा हुनुहुन्छ भने पनि लाभयुक्त नै समय मान्न सकिन्छ। खेलकुद क्षेत्र पनि तपाईहरूले सोचे जस्तै हुन सक्छ। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम। सहयोगी राशि कन्या राशि, इष्टदेवता उमा कार्यसिद्धि मन्त्र ओम उमायै नमः। यो मन्त्रलाई कम्तीमा पनि 23 पटक जप्दै कार्यमा अघि बढे तपाईहरुलाई राम्रो होला। आजको दिनको भाग्यबल 65% रहनेछ।
जेमिनाई मिथुन राशि,
आजको दिन आजको समय मिथुन राशि हुने जनहरूका लागि महानुभावहरूका लागि कस्तो रहला त भन्दा आज कुनै पनि वाद विवाद आदिमा सामेल हुनु तपाईहरुका लागि राम्रो हुँदैन। आज विशेष तपाईहरुले आफ्ना इप्सित कामनाहरू पूरा गर्नका लागि अलि बढी ज्यादा दौडधुप गर्नुपर्ने समय देखिएको छ। रिस राग आदिलाई कन्ट्रोल गर्दै अघि बढे तपाईहरुलाई राम्रो हुन्छ भन्ने खालको समय पनि देखिएको छ। आज स्वास्थ्यका दृष्टिकोणले समेत दिन राम्रो नै मान्न सकिन्छ। पहिलेदेखि केही न केही दीर्घकालिक समस्याहरू थियो भने त्यसमा पनि केही सुधारको महसुस हुनेछ भने आर्थिक लाभ हुन सक्ने सम्भावना देखिएको छ। आज घर परिवार आदिमा केही राम्रो रमाइलो हुन सक्ने सम्भावना देखिएको छ। कतै ऋण सापटी लिन दिन आदिका लागि तपाईहरुका लागि चाहिँ दिन अनुकूल मान्न सकिन्छ। आज तपाईहरुका शत्रुहरू कमजोर हुन सक्ने सम्भावना देखिएको छ। शत्रुलाई पछि पारेर आफू अगाडि बढ्न सक्ने समय पनि देखिएको छ। पारिवारिक जीवन सामान्य र सन्तोषप्रद सुखप्रद रहन सक्ने सम्भावना देखिएको हो। प्रतिद्वन्दीहरूका माझमा आफ्नो क्षमता तपाईहरूले देखाउन सक्नुहुन्छ, प्रदर्शन गर्न सक्नुहुन्छ भन्ने समय पनि देखिएको छ। जीवन सङ्गीसित रहेको वैचारिक मत भिन्नता आदिको समाप्ति हुन सक्छ। सबैलाई समेटेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने समय देखिएको छ। घर परिवार र साथीभाइ आदिको राम्रो साथ र सहयोग प्राप्त हुन सक्ने सम्भावना देखिएको छ। तपाईहरूले हाँके ताकेका काम धन्दा आदिमा बिस्तार बिस्तार गरेर सफलता मिल्छ भन्ने समय पनि देखिएको छ। आज तपाईहरूले आफूले चाहिँ दैनिक गर्दै भन्दै आइरहेका काम धन्दा आदिमा अरूलाई खटाएर लाभ लिन सक्ने सम्भावना देखिएको छ। कुनै पनि कामलाई पुनः गर्नुपर्दा थोरै बेलुकाको समयमा चाहिँ मानसिक तनाव बढ्छ कि भन्ने खालको समय पनि हो, तर दिनभरिको समय भने तपाईहरूका लागि राम्रै मान्न सकिन्छ। आज तपाईहरूले चाहिँ बन्द व्यापार उद्योग धन्दा आदिका क्षेत्रमा सक्रिय भइरहनु भएको छ भने पनि राम्रो लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय देखियो। आज तपाईहरूले चाहिँ कतै टाढाको यात्रामा निस्कँदै हुनुहुन्छ भने यात्रा पनि सफल हुन्छ, शुभ हुन्छ भन्ने खालको समय पनि देखिएको छ। सेतो रङको ज्यादा प्रयोग गर्नुभए तपाईहरूलाई राम्रो हुन्छ भन्ने समय पनि हो भने दक्षिण दिशातिरबाट काम कार्य आदिमा अगाडि बढ्नुभयो भने तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको समय पनि देखियो। आज तपाईहरूले चाहिँ आर्थिक स्थितिलाई सुधार गर्न सक्ने समय पनि देखिएको छ। प्रेममा एक अर्कालाई बुझ्न सके तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको समय देखिएको छ। आज धार्मिक कार्यहरूमा ज्यादा तपाईहरू सक्रिय रहन सक्ने सम्भावना पनि देखिएको छ। आज तपाईहरूले चाहिँ अलि बढी ज्यादा घरमा कोही वृद्ध वृद्धा हुनुहुन्छ भने उहाँहरूको स्वास्थ्यमा पनि विचार पुर्याउनु पर्ने समय चाहिँ देखिएको छ। आज तपाईहरूले खेलकुद आदिमा कतै अगाडि बढ्दै हुनुहुन्छ भने शुभ समय हो। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, सहयोगी राशि तुला, इष्ट देवता बटुक भैरव देवता, कार्यसिद्धि मन्त्र ओम बटुक भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 55% रहनेछ।
क्यान्सर कर्कट राशि,
आजको दिन आजको समय कर्कट राशि तपाईहरूको हो भने कस्तो रहला त भन्दा उपहार तथा भौतिक सम्पत्ति आदिको प्रयोग तपाईहरूले गर्न सक्ने समय देखिएको छ र आज भौतिक सम्पत्ति प्राप्तिको योग पनि तपाईहरूका लागि देखिएको छ। आज तपाईहरूले साथीभाइ इष्टमित्र आदिसँग केही घुलमिल हुन सक्ने सम्भावना पनि देखिएको छ। राम रमाइलो आदिमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्ने सम्भावना देखिएको छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा पाँचौं भावमा रहने पनि देखिन्छ। पञ्चम स्थाने कार्य सिद्धि भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था पनि हो। खासै आज तपाईहरूले चाहिँ अरूको कामकाजमा भन्दा आफ्ना कामकाज आदिमा ध्यान केन्द्रित गर्न सक्ने समय पनि देखिएको छ। आज व्यावसायिक क्षेत्रमा अघि बढ्ने व्यक्तिहरूका लागि शुभ समय मान्न सकिन्छ। तपाईहरूले आज सन्तति आदिबाट पनि सुख र सन्तोष प्राप्त गर्न सक्ने सम्भावना देखिएको छ। आज छोराछोरी आदिका बारेमा तपाईहरुले केही न केही सोच्न सक्ने सम्भावना पनि देखिएको छ। अभिभावक वर्ग हुनुहुन्छ भने आज तपाईहरुले अलिकति साँझको समयमा दिनभरि गरेका क्रियाकलाप आदिको चाहिँ लेखाजोखा गर्न सक्नुहुन्छ कि आज तपाईहरुले चाहिँ आफ्नो मनलाई नियन्त्रण पो गर्नुपर्छ कि भन्ने समय देखिएको छ। बुद्धि पक्ष र प्राज्ञिक क्षेत्रमा समेत तपाईहरुलाई राम्रो हुन सक्ने सम्भावना देखिएको छ। आफ्नो काम धन्दा व्यवसायप्रति तपाईहरुको अलिकति केही न केही झुकाव बढ्न सक्ने सम्भावना देखिएको छ र आज तपाईहरुले अलि बढी ज्यादा लगनशील बन्नुपर्छ भन्ने समय पनि हो। आज आफूले वातावरण केही सहज महसुस गर्नुहुनेछ। प्रवास क्षेत्रमा तपाईहरु हुनुहुन्छ भने प्रवास क्षेत्रमा रहने व्यक्तिहरूका लागि राम्रो समय मान्न सकिन्छ। आज बौद्धिक क्षमताको प्रस्फुटन हुन सक्छ तपाईहरुमा भने सृजनात्मक सफलता मिल्न सक्ने सम्भावना पनि देखिएको छ। घरिघरि तपाईहरुको मन विचलित पनि हुन सक्ने सम्भावना देखिएको छ। आजको चिन्तन र विचारले तपाईहरुलाई चाहिँ निकै राम्रो तरिकाले अगाडि बढाउनका लागि मद्दत गराउँछ भन्ने खालको समय पनि देखिएको छ। आज शुभचिन्तकहरू तपाईहरुका आफन्त आदिको सल्लाह आदिले तपाईहरुलाई राम्रो हुन्छ र उहाँहरूको सुझावलाई शिरोधार्य गर्नु तपाईहरुका लागि राम्रो हुनेछ। आज तपाईहरुले अघि बढिरहँदा गन्तव्य पहिल्याउन सक्नुहुन्छ भन्ने समय पनि देखिएको छ। आफू व्यवहारिक बन्न सक्नुहुन्छ भने बन्द व्यापार आदिबाट केही हदसम्म लाभ लिन सक्नुहुनेछ। आज गाढा हरियो रङको ज्यादा प्रयोग गर्नुपर्ने समय तपाईहरुका लागि देखिएको छ। पूर्व दिशातिरबाट काम कार्यको थालनी गर्नुभए तपाईहरुलाई केही हदसम्म राम्रो हुन्छ भन्ने समय देखियो। आज तपाईहरु प्रेमी प्रेमिकाका बीचका केही समस्याहरू हल हुन सक्छ, तपाईहरुलाई राम्रो हुन्छ भन्ने समय पनि देखिएको छ। आज तपाईहरु जस्तै खेलकुद क्षेत्रमा हुनुहुन्छ अथवा कतै तपाईहरु चाहिँ प्राइभेट सेक्टरमा काम गर्दै हुनुहुन्छ भने पनि शुभ समय हो। शुभ अङ्क 5 अङ्क राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ गाढा हरियो रङ, शुभ दिशा पूर्व, सहयोगी राशि वृश्चिक, इष्टदेवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम महालक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अघि बढे तपाईहरुलाई राम्रो होला। आजको दिनको भाग्यबल 50% रहनेछ।
लियो सिंह राशि,
आजको दिन आजको समय सिंह राशि हुने जनहरूका लागि, महानुभावहरूका लागि कस्तो रहला त भन्दा आज तपाईहरूले हाँके ताकेका काम पूरा गर्नका लागि अलि बढी ज्यादा दौडधुप गर्नुपर्ने समय देखिएको छ। आज तपाईहरू प्रवास क्षेत्रमा रहने व्यक्तिहरूका लागि भने केही हदसम्म सकारात्मक समय पनि मान्न सकिन्छ। परिश्रम गरे बमोजिम आम्दानी र प्रतिष्ठा प्राप्त गर्न सक्ने सम्भावना बोकेको दिन अलि होइन आजको दिनमा। आज तपाईहरूले बढी दौडधुप गर्नुपर्ने अनि तपाईहरूले चाहिँ अलि सतर्क रहनुपर्ने, अलि तपाईहरूले चाहिँ कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने पनि होस पुर्याउनु पर्ने समय देखिएको छ। आफूसँग भएका बहुमूल्य चिजवस्तुहरू हराउन सक्ने, गुम्न सक्ने सम्भावना भएका कारणले पनि आज तपाईहरू सचेत रहनुपर्छ। मान्यजन आदिको सल्लाह र सुझाव अनुसार तपाईहरूले व्यवहार गर्न सकेमा तपाईहरूलाई फाइदा हुन सक्छ। अस्थिरता र अधैर्यतालाई त्याग्नुपर्ने समय देखिएको छ। हिम्मतका साथमा अघि बढ्ने प्रयत्न गर्नुहोला, आत्मबलका साथमा अघि बढ्ने प्रयत्न गर्नुहोला। यसो गरे राम्रो हुनेछ। छर छिमेकसँग तपाईहरूले अलिकति छरछिमेकीसँगको सम्बन्धलाई पनि सुधार गर्नुपर्छ भन्ने समय हो। आज आफ्ना नाता गोता आदिका आवश्यकता पूरा गर्नका लागि तपाईहरू सक्रिय रहनुपर्ने समय पनि देखिएको छ। खासै भन्नुपर्दा तपाईहरू प्रवास क्षेत्रमा रहेर अलिकति केही न केही अध्ययन गर्दै हुनुहुन्छ भने लाभ लिन सक्ने सम्भावना पनि देखिएको छ। कृषि क्षेत्रमा सक्रिय रहनु भएको छ, पशु चौपाय धोपाय आदिका क्षेत्रमा सक्रिय हुनुहुन्छ भने तपाईहरूले लाभ लिन सक्ने सम्भावना पनि देखिएको छ। आज तपाईहरूले अलि बढी ज्यादा सवारी साधन आदिको प्रयोगमा सतर्क रहनुपर्छ। कतै गाडी हाँक्दै हुनुहुन्छ, बाटो काट्दै हुनुहुन्छ भने सचेत रहनुहोला, दिमाग लगाएर अगाडि बढ्नुपर्ने समय देखिएको छ। सामाजिक काम कार्यमा अगाडि बढिरहँदा तपाईहरूले होस पुर्याउनु पर्ने समय पनि देखिएको छ। हुन त सामाजिक अभियन्ता हुनुहुन्छ भने तपाईहरूका शत्रुहरू वृद्धि हुन सक्ने समय पनि हो र समर्थक पनि वृद्धि हुन सक्ने समय हो। तर तपाईहरूले अलि बढी ज्यादा नकारात्मक सोच विचारहरूलाई हटाउनु पर्ने समय भने देखिएको छ। धार्मिक क्षेत्रमा तपाईहरूले सक्रिय रहनुपर्छ आजको दिनमा। यसो गरे तपाईहरूलाई राम्रो हुन्छ, शुभ फल मिल्छ भन्ने समय पनि देखिएको छ। गाढा रातो रातो रङको प्रयोग गर्नुहोला, यसो गरे तपाईहरूलाई राम्रो हुँदै जान्छ र उत्तर दिशातिरबाट काम कार्य आदिको थालनी गर्नु तपाईहरूका लागि विशेष राम्रो हुनेछ। आज तपाईहरूले अलि बढी ज्यादा राजनीतिक क्षेत्रमा रहने व्यक्ति हुनुहुन्छ भने आफ्नो काम कार्यमा ज्यादा ध्यान केन्द्रित गर्नुपर्ने हुन्छ। सन्तुलित व्यवहार गर्नुपर्छ सबैसँग भन्ने समय देखिएको छ। गृहिणी वर्ग आदिले घरका कामकाज आदिमा खटिरहँदा तपाईहरूलाई केही न केही राम्रो त होला, तर अरूले पूर्ण जस दिन सक्दैनन् कि भन्ने खालको समय पनि देखिएको छ। अलिकति तपाईहरूले सचेत र सतर्क भने रहेको राम्रो। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ गाढा रातो रङ रहनेछ, शुभ दिशा उत्तर। सहयोगी राशि धनु राशि रहने देखिन्छ। इष्टदेवता मनसा देवी, कार्यसिद्धि मन्त्र ओम मनसा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 35% रहनेछ।
भर्गो कन्या राशि,
आजको दिन आजको समय कन्या राशि हुने जनहरूका लागि, महानुभावहरूका लागि कस्तो रहला त भन्दा आज आँट तथा पराक्रम तपाईहरूमा बढ्न सक्ने सम्भावना देखिएको छ। जस्तो सुकै चुनौती आए तापनि ती चुनौतीहरूलाई चिर्दै अगाडि बढ्न सक्ने समय भने तपाईहरूका लागि देखिएको हो। आज हाँके ताकेको काममा सफलता मिल्छ भन्ने खालको समय पनि तपाईहरूका लागि देखिएको छ। आफन्तहरूले राम्रो साथ र सहयोग र सद्भाव प्रदान गर्न सक्छन् भन्ने समय पनि देखिएको छ। साथीभाइ आदिसँगको सम्बन्ध तपाईहरूको आत्मीय बन्न सक्छ भन्ने समय पनि देखिएको छ। प्रतीक्षित नतिजाले उत्साह जगाउने समय तपाईहरूका लागि देखिएको छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा तृतीय भावमा पराक्रम भावमा रहिरहेको अवस्था हो। तृतीय स्थाने द्रव्य लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। प्रतिस्पर्धीहरूले हार खान सक्छन् तपाईहरूबाट भन्ने समय पनि देखिएको छ। आज साथी सहयोगी आदिको तपाईहरूले भर पर्दाखेरि तपाईहरूलाई घाटा हुन्छ भन्ने खालको समय चाहिँ होइन। तर आज छिटो छिटो काम गर्दा, हतार हतारमा काम गर्दा चाहिँ काम दोहोऱ्याउनु पर्ने, तेर्याउनु पर्ने अवस्थाहरू पनि आउन सक्छ। आजको दिनमा थोरै थोरै तपाईहरूले चाहिँ लाभ प्राप्त भए तापनि धेरै ठुलो आवश्यकता पुरा गर्न सक्ने समय भने देखिएको छ। आज वैदेशिक क्षेत्रसँग सम्बन्धित केही कामकाज आदिमा अगाडि बढ्ने व्यक्ति हुनुहुन्छ भने पनि खासै आत्तिनुपर्ने समय तपाईहरूका लागि होइन। तपाईहरूले लाभ लिन सक्नुहुन्छ, इप्सित कामनाहरू पुरा हुन्छ भन्ने खालको समय तपाईहरूका लागि देखिएको छ। र विशेष तपाईहरूले आजको दिनमा कोही पराई व्यक्तिहरूसँग सम्बन्ध गाँस्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आज भर्खर चिन्जान भएका व्यक्तिहरूको तपाईहरूले छिटो विश्वास गरिहाल्नु चाहिँ राम्रो हुँदैन। आजको दिनमा निलो रङको ज्यादा प्रयोग गर्नुभए तपाईहरूलाई राम्रो हुन्छ, शुभ फल मिल्छ भन्ने खालको समय पनि देखिएको छ भने आज स्वास्थ्यका दृष्टिकोणले समेत तपाईहरूका लागि केही हदसम्म चाहिँ सकारात्मक समय मान्न सकिन्छ। पश्चिम दिशातिरबाट कार्यको थालनी गर्नुभए तपाईहरूलाई राम्रो हुनेछ। आज तपाईहरू बन्द व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रमा सक्रिय रहने व्यक्तिहरूले लाभ लिन सक्ने सम्भावना पनि देखिएको छ। आज माया प्रेममा अरू केही नकारात्मक टीका टिप्पणी आदिले अलिकति अविश्वास बढ्छ कि भन्ने खालको सम्भावना त हो बेलुकाको समयमा, तर दिनभरि भने त्यस्तो साह्रो ठुलो असर नै पर्ने समय चाहिँ होइन। आज तपाईहरूले अलि बढी ज्यादा काहीँ न काहीँ प्रवास क्षेत्रमा हुनुहुन्छ भने चाहिँ अपरिचित व्यक्तिहरूबाट जोगिनुपर्ने समय पनि देखिएको छ। आज तपाईहरू कुनै न कुनै शैक्षिक क्षेत्रमा हुनुहुन्छ अथवा खेलकुद क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूले लाभ लिन सक्नुहुन्छ र कृषि क्षेत्र पनि सही छ। तपाईहरू त्यस क्षेत्रमा रहने व्यक्तिहरूलाई शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ निलो, शुभ दिशा पश्चिम। सहयोगी राशि मकर राशि, इष्ट देवता सूर्य देवता, कार्यसिद्धि मन्त्र ओम आदित्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 65% रहनेछ।
लिब्रा तुला राशि,
आजको दिन आजको समय तुला राशि हुने जनहरूका लागि, महानुभावहरूका लागि कस्तो रहला त भन्दा आज बोली वचनमा केही मिठासपन देखा पर्न सक्ने समय तपाईहरूका लागि देखियो। आज घर परिवारमा केही जमघटको वातावरण बन्न सक्छ। धर्म कर्मप्रति तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने समय देखिएको छ। धार्मिक अथवा सामाजिक कार्यहरूमा आफू संलग्न हुनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। सामाजिक अभियन्ता तपाईहरू हुनुहुन्छ भने राम्रो लाभ लिन सक्ने समय देखिएको छ। विशिष्ट व्यक्तिले तपाईको विचारको कदर गर्न सक्ने समय देखिएको छ। अग्रज कोही विशिष्ट व्यक्तिहरूसँग तपाईहरूको हिमजिम बन्न सक्ने सम्भावना पनि देखिएको छ। स्वास्थ्य स्थिति सन्तोषजनक तपाईहरूका लागि रहन सक्ने सम्भावना देखिएको छ। बन्द व्यापार आदि तपाईहरूको फस्टाउन सक्छ भन्ने समय पनि देखिएको छ। प्राविधिक काममा विशेष सफलता प्राप्त हुन सक्ने सम्भावना देखिएको छ। आत्मसन्तुष्टि प्राप्त हुन सक्छ भन्ने समय पनि देखिएको हो। आज आभूषण, श्रृङ्गार अथवा साजसज्जा अथवा फेसन डिजाइन तथा तपाईहरूले चाहिँ यस्तै यस्तै क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने राम्रो लाभ लिन सक्ने समय पनि देखिएको छ। सञ्चार क्षेत्रका व्यवसाय आदिले तपाईहरूलाई राम्रो काम गरिदिन सक्छन् अथवा त्यस क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूलाई लाभ लिन सक्नुहुन्छ भन्ने समय देखिएको छ। आज खासै भन्नुपर्दा घर परिवारका सदस्यहरूलाई आफूले खुसी पनि दिन सक्नुहुन्छ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि शुभ नै समय मान्न सकिन्छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा रहिरहेको अवस्था हो। द्वितीय स्थाने वित्त लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आज तपाईहरूले अलिकति माया प्रेममा पनि आत्मीयता बढेको महसुस गर्न सक्ने दिन देखियो। आज खानपिनसँग सम्बन्धित केही बन्द व्यापार तपाईहरूको हो अथवा त्यस्तो व्यवसाय तपाईहरूले गर्दै हुनुहुन्छ भने तपाईहरूले लाभ लिन सक्ने समय देखिएको छ। आज हलुका धुवासे धुवासे अथवा खैरो खैरो रङको प्रयोग गर्नुहोला। यसरी अगाडि बढे तपाईहरूलाई राम्रो हुन्छ भन्ने समय हो र दक्षिण दिशातिरबाट काम कार्य आदिमा अगाडि बढ्नु भए तपाईहरूलाई राम्रो हुन्छ, शुभ फल मिल्छ भन्ने समय पनि देखिएको छ। आज तपाईहरूले आफ्नो स्वास्थ्यमा अलि बढी ज्यादा ध्यान दिनुपर्ने समय देखिएको छ। खानपिन आदिलाई भने सुधार गर्नुभए तपाईहरूलाई राम्रो हुन्छ भन्ने समय देखिएको छ। आज तपाईहरूले गर्दै भन्दै आइरहेका दैनिक काम धन्दा आदिमा खट्दै हुनुहुन्छ भने खासै आत्तिनुपर्ने समय त होइन, तर आज तपाईहरूले अलिकति कामलाई दोहोऱ्याउनु पर्ने, तेर्याउनु पर्ने अवस्थाहरू पनि आउन सक्छ। बेलुकाको समयमा अलि बढी तपाईहरूको मन खिन्न हुन सक्ने सम्भावना देखिएको छ। शरीरमा पनि विभिन्न प्रकारका समस्याहरू बेलुकाको समयमा चाहिँ देखा पर्ला। दिनभरि राम्रो छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ हलुका धुवासे, शुभ दिशा दक्षिण, सहयोगी राशि कुम्भ, इष्टदेवता नाग देवता, कार्यसिद्धि मन्त्र ओम नवनागाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्य बल 60% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
आजको दिन आजको समय वृश्चिक राशि हुने जनहरूका लागि, महानुभावहरूका लागि कस्तो रहला त भन्दा आज समाज सेवामा समय दिन सक्दा तपाईहरूलाई राम्रो हुन सक्ने सम्भावना देखिएको छ। आजको प्रयास र कामधन्दाबाट तपाईहरूले लाभ लिन सक्नुहुनेछ र दीर्घकालिक फाइदा पनि मिल्न सक्छ भन्ने खालको समय भने तपाईहरूका लागि देखियो। तपाईहरूको आफ्नै राशिमा चन्द्रमा रहिरहेको अवस्था पनि हो आज, त्यसैले आफ्नो विचार र योजनालाई रचनात्मक रूप प्रदान गर्ने प्रयास गर्नु तपाईहरूका लागि विशेष राम्रो हुनेछ। आज आफूले विशेष ज्यादा मेहनत गर्नु पर्ला आफ्ना कामकाज आदिमा भन्ने समय हो। विशिष्ट व्यक्तिलाई प्रभावित तुल्याएर काम बनाउन सक्नुहुन्छ भन्ने समय हो। आज नाम दाम र प्रतिष्ठा पुरस्कार प्राप्तिको योग पनि तपाईहरूका लागि देखिएको छ। र आज साथीभाइ इष्टमित्र आदिको साथ र सहयोग मिलेमा, साथ र सहयोग प्राप्त भएमा रोकिएका कामहरू सम्पादन हुन सक्छ भन्ने खालको समय पनि देखिएको हो। नयाँ काम पाइन सक्ने सम्भावना पनि देखिएको छ। खासै भन्नुपर्दा आज तपाईहरूले चाहिँ घर परिवारका सदस्यहरूसँग राम रमाइलो गर्न सक्ने सम्भावना पनि देखिएको छ। आज तपाईहरूले चाहिँ कोही अग्रज व्यक्तिहरूबाट अथवा घरमा कोही वृद्ध वृद्धा हुनुहुन्छ भने उहाँहरूबाट आशीर्वाद लिनुपर्छ भन्ने समय पनि देखिएको छ। मेहनत गर्दा आँटेका हाँकेका ताकेका कामहरू तपाईहरूको बन्न सक्ने सम्भावना देखिएको छ। तपाईहरू कतै अध्ययन तथा अध्यापनका क्षेत्रमा हुनुहुन्छ, प्रवास क्षेत्रमा हुनुहुन्छ अथवा स्वदेशमै हुनुहुन्छ भने पनि तपाईहरूका लागि राम्रो नै समय मान्न सकिन्छ। आफूले चाहिँ आज दिदी बहिनी दाजुभाइ आदिसँग केही घुलमिल हुन सक्ने सम्भावना पनि देखिएको छ भने धार्मिक क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूका लागि राम्रो समय मान्न सकिन्छ। आज पहेँलो रङको ज्यादा प्रयोग गर्नुभए तपाईहरूलाई राम्रो हुन्छ भन्ने समय पनि देखिएको छ। र तपाईहरूले पूर्व दिशातिरबाट कार्यको थालनी गर्नुभए तपाईहरूलाई राम्रो हुँदै जान्छ, शुभ फल मिल्दै जान्छ भन्ने समय पनि देखिएको छ। आज आँट, हिम्मत र पराक्रम तपाईहरूमा पनि बढ्छ भन्ने समय चाहिँ देखिएको छ। आज तपाईहरूले चाहिँ जुन कुनै पनि सरकारी पद ओहदामा रहेर काम गर्दै हुनुहुन्छ अथवा तपाईहरू प्रवास क्षेत्रमा रहेर अथवा कतै टाढा रहेर आफ्नो स्वदेशभन्दा बाहिर हुनुहुन्छ भने तपाईहरूले सामान्य लाभ लिन सक्ने सम्भावना देखिएको छ। हुन त आज तपाईहरूले आफूले आफ्ना कामकाज आदिलाई स्थगित राखेर घरमा रहन सक्ने सम्भावना पनि देख्न चाहिँ देखिएको छ। आज तपाईहरूले रिस राग आदिमा कन्ट्रोल गर्नुपर्छ। मिठा मिठा परिकारहरू खान सक्ने सम्भावना देखिएको छ। खानपान आदिमा सुधार गर्नुपर्ने समय पनि तपाईहरूका लागि देखिएको छ। हुन सक्ने सम्भावित समस्याहरूबाट बच्न सक्नुहुन्छ भन्ने समय देखियो। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व। सहयोगी राशि मीन राशि, इष्ट देवता वायु देवता, कार्यसिद्धि मन्त्र ओम वायवे नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 55% रहनेछ।
सेजिटेरियस धनु राशि,
आजको दिन आजको समय धनु राशि हुने जनहरूका लागि, महानुभावहरूका लागि कस्तो रहला त भन्दा आज कुनै पनि ठुल्ठुला आर्थिक कारोबार आदि गर्दै हुनुहुन्छ भने अलि बढी ज्यादा सचेत रहनुपर्ने समय तपाईहरूका लागि देखिएको छ। र धन अथवा खर्च वर्च आदिमा केही कन्ट्रोल गर्नुपर्छ है, नियन्त्रण गर्नुपर्छ भन्ने समय देखिएको छ। उसो त आज वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि र वैदेशिक कामकाज आदिमा व्यस्त रहने व्यक्तिहरूका लागि भने शुभ नै समय मान्न सकिन्छ। तपाईहरूले आफ्ना इप्सित कामनाहरू पूरा गर्न सक्ने सम्भावना पनि देखिएको छ। तर प्रवास क्षेत्रमै कसैले फसाउँछ कि यसमा पनि विचार चाहिँ पुर्याउनुपर्छ। कल्पना र भावनामा तपाईहरू ज्यादा केन्द्रित हुन सक्ने सम्भावना पनि देखिएको छ। तपाईहरूले बोलेको बोलीको विपरीत अर्थ लाग्न सक्ने सम्भावना पनि देखिएको छ। कम्ती बोल्ने धेरै काम गर्ने समय तपाईहरूका लागि हो। अलिकति एकोहोरोपनालाई त्याग्नुपर्ने समय देखिएको छ। उसो त घर गृहस्थमा आज आफूले काम गरिरहँदाखेरि काम त सफल गर्न सकिन्छ, तर अरूबाट पूर्ण जस पाइँदैन कि भन्ने खालको समय देखिएको छ। आज तपाईहरूले चाहिँ पारिवारिक वातावरणलाई सुधार गर्नुपर्ने समय पनि देखिएको छ। आज तपाईहरूले छरछिमेकीसँगका सामान्य समस्याहरूलाई हल गर्ने प्रयत्न गर्नुपर्ने हुन्छ। केही सानातिना जिम्मेवारीहरू आइलाग्न सक्ने सम्भावना पनि देखिएको छ। शरीरमा स्फूर्ति र उमङ्गको केही कमी हुन सक्ने सम्भावना देखिएको छ। आज घरमा पर पाहुना आदिको चाप पनि बढ्न सक्ने सम्भावना देखिएको छ। आज मिठो मसिनो खाइरहँदाखेरि पनि आफूले स्वास्थ्यमा विचार पुर्याउनु पर्छ है, कतै स्वास्थ्यमा हानि पो होला कि भन्ने समय पनि तपाईहरूका लागि देखिएको छ। आज तपाईहरूले अलिकति स्वास्थ्यमा पनि विचार पुर्याउनुपर्छ र उपचार खर्चमा वृद्धि हुन सक्ने भएका कारणले गर्दा विशेष तपाईहरूले आफूले आफूलाई चाहिँ विचार गर्नुहोला, कन्ट्रोल गर्नुहोला, अरूको लैलैमा लाग्नुभन्दा भन्ने खालको समय देखिएको छ। आज तपाईहरूले हलुका रातो रातो रङको प्रयोग गर्न सक्नुहुन्छ। यसरी अगाडि बढे तपाईहरूलाई राम्रो हुन्छ, शुभ फल मिल्छ भन्ने समय पनि हो भने उत्तर दिशातिरबाट आफूले काम कार्यमा अगाडि बढ्नु भए तपाईहरूलाई राम्रो हुन्छ, शुभ फल मिल्छ भन्ने समय पनि देखिएको छ। त्यसैले तपाईहरूले आत्तिने काम चाहिँ नगर्नुहोला। आज तपाईहरूले अलि बढी ज्यादा धार्मिक कार्यहरूमा सक्रिय रहनुपर्ने समय पनि देखिएको छ। आज तपाईहरू प्रेमी प्रेमिका हुनुहुन्छ भने अलिकति बाणीमा कन्ट्रोल गर्नुपर्छ, आफूले आफ्नो व्यवहारलाई सुधार गर्नुपर्छ भन्ने समय पनि देखिएको छ। आज तपाईहरूले अलि बढी ज्यादा प्रवास क्षेत्रमा रहने व्यक्तिहरूले घरका सदस्यहरूको बारेमा केही सोच्नुपर्ने समय पनि देखिएको छ। केही अशुभ समाचारहरू पो सुनिन्छ कि भन्ने समय पनि तपाईहरूका लागि देखिएको हो। आज खासै आत्तिने काम चाहिँ नगर्नुहोला, निडर बनेर नियम र अनुशासन आदिको पालना गर्नुहोला। सवारी साधनको प्रयोगमा विशेष सचेत रहनुहोला। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति, शुभ रङ रातो रङ रहनेछ। शुभ दिशा उत्तर। सहयोगी राशि मेष राशि, इष्ट देवता कुबेर भगवान, कार्यसिद्धि मन्त्र ओम कुबेराय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 40% रहनेछ।
क्याप्रिकन मकर राशि,
आजको दिन आजको समय मकर राशि हुने जनहरूका लागि, महानुभावहरूका लागि कस्तो रहला त भन्दा सवारी साधन प्राप्तिको योग तपाईहरूका लागि देखिएको हो। देखिन चाहिँ यदि पहिलेदेखि केही योजना बनाउनु भएको छ भने आफू सफल पनि हुन सकिन्छ अथवा कतै सवारी साधन आदि चढ्न सक्ने सम्भावना पनि देखिएको चाहिँ हो। यात्रा हुन सक्छ कि भन्ने समय पनि हो। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 11औं भावमा लाभस्थानमा राज्यस्थानमा रहिरहेको अवस्था छ। लाभस्थाने विविध लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था पनि हो। विशेष भन्नुपर्दा आज आर्थिक रूपमा तपाईहरू सबल नै हुन सक्ने सम्भावना देखिएको छ। कहीँ फँसेका रुपैयाँ पैसा आदि उठाउनका लागि तपाईहरूको मेहनत बढ्छ कि भन्ने समय हो र आफू सफल पो भइन्छ कि भन्ने खालको समय पनि देखिएको छ। आर्थिक कारोबारमा गतिशीलता आउन सक्ने सम्भावना देखिएको छ। आज तपाईहरूले चाहिँ अलिकति कोही न कोही ढाँट अथवा जाल साँझी गर्ने व्यक्तिहरूबाट चाहिँ बस्नुपर्छ भन्ने समय पनि देखिएको छ। विपरीत लिङ्गीबाट आवश्यक साथ र सहयोग तपाईहरूलाई मिल्छ भन्ने समय हो। आज पठन पाठन आदिमा ध्यान केन्द्रित गर्ने व्यक्तिहरूको प्रगति हुन सक्ने सम्भावना देखिएको छ। कतै प्रवास क्षेत्रमा तपाईँ हुनुहुन्छ, काम कार्यमा तपाईहरू व्यस्त हुनुहुन्छ भने तपाईहरूलाई राम्रो हुन्छ। नयाँ ज्ञान प्राप्त हुन सक्ने सम्भावना देखिएको छ। केही खोज अनुसन्धान आदिका क्षेत्रमा तपाईहरू अघि बढ्दै हुनुहुन्छ भने लाभ लिन सक्ने सम्भावना देखिएको छ। पछाडि बसेर कुरा काट्ने व्यक्तिहरूको पछि नलाग्नुहोला। आज उनीहरू आफै कमजोर हुन्छन्, शत्रुहरू आफै पराजित हुन्छन् र तपाईहरूलाई राम्रो हुन्छ भन्ने समय देखिएको छ। सामाजिक काम कार्य आदिमा तपाईहरू अगाडि बढिरहँदा नेतृत्वदायी भूमिका वहन गर्नुपर्ने अवस्था आउन सक्छ, जसबाट पनि तपाईहरूलाई मान सम्मान र प्रतिष्ठा चाहिँ प्राप्ति हुन सक्छ भन्ने समय चाहिँ देखिएको छ। प्रेममा उच्च सफलता तपाईहरूलाई मिल्न सक्ने सम्भावना देखिएको छ। माया प्रेममा अघि बढिरहँदा तपाईहरूले आत्तिनु पर्दैन। आज सुन्तले रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी अगाडि बढ्नुहुन्छ भने तपाईहरूलाई राम्रो हुन्छ, शुभ फल मिल्छ भन्ने समय पनि देखिएको छ। पश्चिम दिशातिरबाट काम कार्यमा अगाडि बढ्नु भए तपाईहरूलाई राम्रो हुन्छ। विभिन्न हुन सक्ने सम्भावित समस्याहरूबाट आफू बच्न सकिन्छ भन्ने समय पनि तपाईहरूका लागि चाहिँ देखिएको छ। खासै भन्नुपर्दा आफ्ना इच्छा, आकांक्षा, मनोकामना पुरा हुने समय भएका कारणले गर्दा तपाईहरूले ज्यादा नआत्तिनुहोला, नहडबडाउनुहोला। तपाईहरूले सुस्त सुस्त तरिकाले अगाडि बढ्दाखेरि पनि लाभ लिन चाहिँ सक्नुहुनेछ। आज तपाईहरूले कृषि क्षेत्रमा काममा खट्दै हुनुहुन्छ भने पनि लाभयुक्त समय हो। हुन त आज चेलीमाइती बीचको सम्बन्ध पनि प्रगाढ बन्न सक्छ, तपाईहरूलाई राम्रो हुन सक्छ भन्ने समय पनि देखिएको छ। घरमा पारिवारिक जमघट बन्न सक्ने सम्भावना देखिएको छ। नजिक हुनुहुन्छ भने, टाढा हुनुहुन्छ भने केही वार्तालाप आदि पनि हुन सक्ने सम्भावना चाहिँ देखिएको हो। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम। सहयोगी राशि वृष राशि, इष्ट देवता महाकाली देवी, कार्यसिद्धि मन्त्र ओम महाकाल्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यफल 65% रहनेछ।
एक्वारियस कुम्भ राशि,
आजको दिन आजको समय कुम्भ राशि हुने जनहरूका लागि, महानुभावहरूका लागि कस्तो रहला त भन्दा आज तपाईहरूले आर्थिक पक्षलाई सुधार गर्न सक्ने सम्भावना देखिएको छ। तपाईहरूले चाहिँ कोही व्यक्तिहरूसँग सङ्गत गरिरहनु भएको छ भने अलि बढी ज्यादा तपाईहरूबाट चाहिँ फाइदा अरूले लिन्छन् कि यसमा चाहिँ सचेत रहनुहोला, सतर्क रहनुहोला। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा दशम भावमा कर्म क्षेत्रमा रहिरहेको अवस्था हो। दशम स्थाने सुखम भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आज प्रयास साध्य समय तपाईहरूका लागि मान्न सकिन्छ। त्यसैले धैर्य धारण गरेर मेहनत गरेमा कार्य सिद्धि हुन सक्ने सम्भावना देखिएको छ। दशम स्थानमा रहेको चन्द्रमाले सुखम भन्ने फल पनि तपाईहरूलाई दिइराखेको अवस्था हो। आज प्राविधिक काममा सफलता प्राप्त हुन सक्छ। प्राविधिक क्षेत्रमा तपाईहरू हुनुहुन्छ भने राम्रो लाभ पनि मिल्छ। आत्मविश्वास तपाईहरूमा बढ्न सक्छ भन्ने समय पनि देखिएको छ। अभिभावक वर्ग आदिसँग तपाईहरूको अलिकति ज्यादा केही समस्याहरू थियो भने त्यसलाई पनि सुधार गर्न सक्नुहुनेछ। आज अभिभावक वर्ग आदिको आशीर्वाद पनि तपाईहरूलाई मिल्न सक्ने सम्भावना देखिएको छ। हाकिम वा विशिष्ट व्यक्तिहरूको विचारले तपाईहरू प्रभावित बन्न सक्ने सम्भावना पनि देखिएको छ। श्रममूलक काममा तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ। श्रममूलक काममा तपाईहरूको मन जान सक्छ भन्ने समय पनि देखिएको छ। तपाईहरूले ज्यादा नआत्तिनुहोला। बन्द व्यापार पेसा व्यवसाय बढाउने समय पनि तपाईहरूका लागि देखिएको छ। तपाईहरू व्यापारी वर्ग हुनुहुन्छ र कामकाजमा खटिराख्नु भएको छ भने लाभ लिन सक्ने समय देखिएको छ। नवीन रोजगारको अवसर तपाईहरूलाई मिल्न सक्ने सम्भावना देखिएको छ। अरूले के भन्छ भन्ने कुरालाई भन्दा पनि आफूले के भन्छु अथवा आफूले के गर्छु भन्ने कुरालाई ज्यादा ध्यान दिनुपर्ने हुन्छ। अरूले केही कुराहरू लगाउलान्, अरूले चाहिँ केही न केही तपाईहरूलाई भन्लान्, त्यसमा तपाईहरूले विश्वास नगर्नुहोला। विश्वास गरे आफै नै डुब्न सक्ने सम्भावना रहन्छ। आज राजनीति र समाजसेवामा जनताको काम गर्न सके तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने समय देखिएको छ। माया प्रेममा विश्वासको वातावरण सृजना हुन सक्ने सम्भावना देखिएको छ। आज खर्च वर्च आदिलाई भने कन्ट्रोल गर्नुपर्ने समय देखिएको छ। पढ्ने लेख्ने काममा तपाईहरू अघि बढ्दै हुनुहुन्छ प्रवास क्षेत्रमा रहेर अथवा कतै टाढा रहेर भने तपाईहरूलाई राम्रो हुन्छ। आज हरियो रङको ज्यादा प्रयोग गर्नुभयो भने तपाईहरूलाई अझ राम्रो हुन्छ, शुभ फल मिल्छ भन्ने समय चाहिँ देखिएको छ। र दक्षिण दिशातिरबाट काम कार्यमा अगाडि बढ्नु भए तपाईहरूलाई राम्रो हुन्छ, लाभ मिल्छ भन्ने खालको समय पनि तपाईहरूका लागि देखिएको छ। त्यसैले ज्यादा नआत्तिनुहोला। आज धार्मिक कार्यहरूप्रति तपाईहरूको पनि रुचि बढ्न सक्ने सम्भावना देखिएको छ। मातापिता अभिभावक वर्ग आदिबाट पनि तपाईहरूलाई राम्रो हुन सक्छ। चेली माइती बीचको सम्बन्धलाई पनि सुधार गर्न सक्नुहुन्छ भन्ने समय देखियो। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, सहयोगी राशि मिथुन, इष्टदेवता अन्नपूर्ण माता, कार्यसिद्धि मन्त्र ओम अन्नपूर्णायै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
पाइसेस मीन राशि,
आजको दिन आजको समय मीन राशि तपाईहरूको हो भने कस्तो रहला त भन्दा आज तपाईहरूले चाहिँ कुनै पनि नयाँ काम कार्य आदिमा अगाडि बढ्नुभन्दा पुरानै काम कार्य आदिमा अगाडि बढ्नु राम्रो हुन्छ र आफू सफल हुन सक्ने सम्भावना पनि देखिएको छ। आज तपाईहरू बीचमा भएका केही कमी कमजोरीहरूलाई तपाईहरूले सुधार गर्न सक्नुहुनेछ भने सामाजिक उत्तरदायित्व वहन गर्दै तपाई अघि बढ्न सक्नुहुनेछ। फाइदाको योग तपाईहरूका लागि देखिएको छ। केही जिम्मेवारीहरू तपाईहरूमा बढ्न सक्छ र केही जिम्मेवारी हात पार्ने मौका मिल्न सक्छ भन्ने समय पनि देखिएको छ। आफ्नो वर्ग वा क्षेत्रको नेतृत्व हात लागि हुन सक्छ भन्ने हो यसको मतलब। आज तपाईहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा रहिरहेको अवस्था छ। नवम स्थाने नृप लाभम भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था हो। आज धेरैले तपाईका कामको तारिफ गर्न सक्ने सम्भावना देखिएको छ। सही क्षेत्रमा सही काम कार्य आदिमा अगाडि बढ्न सक्ने सम्भावना देखिएको छ। कीर्तिमानी काम गर्ने समय तपाईहरूका लागि देखिएको छ। दाम इनाम प्राप्तिका लागि आजको समय केही हदसम्म राम्रो पनि मान्न सकिन्छ। तपाईहरूले आफ्नो इज्जत जोगाउन सक्नुहुनेछ भन्ने समय पनि हो भने आज तपाईहरूका सहयोगीहरूले तपाईहरूलाई साथ पनि दिन सक्छन् भन्ने समय पनि देखिएको छ। र आँटेका हाँकेका ताकेका काम बनाउन तपाई सक्षम हुन सक्ने सम्भावना देखिएको छ। आज गरेका कामबाट तपाईँ आफूलाई मात्र होइन अरूलाई पनि फाइदा पुग्न सक्छ, धेरैले लाभ लिन सक्छन् भन्ने समय हो। अझ तपाईँहरू सामाजिक काम कार्यमा अगाडि बढ्दै हुनुहुन्छ, सामाजिक अभियन्ता हुनुहुन्छ भने ज्यादा आत्तिनु पर्दैन, राम्रो लाभ लिन सक्ने समय तपाईँहरूका लागि देखिएको छ। आज खासै भन्नुपर्दा साथीभाइ र आफन्त आदिका बीचमा तपाईँहरूले घुलमिल हुन सक्ने सम्भावना पनि देखिएको छ। आज तपाईँहरूले चाहिँ कतै पढाइ लेखाइ आदिमा सक्रिय रहिरहने व्यक्ति हुनुहुन्छ भने पनि आत्तिने समय चाहिँ होइन। कतै प्रतिस्पर्धा गर्नु परे तापनि प्रतिस्पर्धीहरूले हार खान्छन्, तपाईँहरूले जित हासिल गर्न सक्नुहुन्छ भन्ने समय पनि देखिएको छ। सरकारी पद ओहदामा तपाईँहरू चाहिँ कतै प्रवास क्षेत्रमा रहेर काम कार्यमा खट्दै हुनुहुन्छ भने राम्रो समय हो, अथवा प्राइभेट सेक्टरमै तपाईँहरूले काम गर्दै हुनुहुन्छ अथवा अरू कोही काम गरेर चाहिँ लाभ लिँदै हुनुहुन्छ भने तपाईँहरूलाई राम्रै हुन्छ भन्ने समय देखिएको छ। स्वदेशमा रहने व्यक्तिहरूले भने आज अलि आराम गर्न सक्ने सम्भावना हो भने आजको दिनमा तपाईँहरू धार्मिक क्षेत्रमा ज्यादा सक्रिय रहन सक्नुहुन्छ। नवम भावमा रहेको चन्द्रमाले तपाईँहरूलाई अलिकति सकारात्मक सोच पनि उत्पन्न गराइदिन्छ भन्ने समय देखिएको हो र तपाईँहरूले जुन क्षेत्रमा हात लगाउनुहुन्छ त्यो क्षेत्रमा सफलता आर्जन गर्न सक्ने सम्भावना पनि अधिकाधिक चाहिँ देखिएको छ। तर जान्ने बुझ्ने आदिको राय पनि तपाईँहरूले लिएर मात्र अगाडि बढ्नुहोला है भन्ने समय देखिएको छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव बृहस्पति, शुभ रङ सेतो, शुभ दिशा पूर्व, सहयोगी राशि कर्कट, इष्टदेवता पितृदेवता, कार्यसिद्धि मन्त्र ओम पितृदेवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अघि बढे तपाईँहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 55% रहनेछ। हवस् त दर्शकवृन्दहरू, हजुरहरू समक्षमा आजको राशिफल लिएर आएँ। कस्तो लाग्यो? सबैको दिन मङ्गलमय बनोस्। जय श्री।